के भोलि काठमाडौँमा कर्फ्यू लाग्ला त राजा ज्ञानेन्द्रको स्वागतको लागि भनेर हजारौँ व्यक्तिहरू तयार भइरहेको अवस्थामा भोलि चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ कुनै पनि हुलदङ्गा अथवा कुनै पनि भिडभाड अथवा कुनै पनि कार्यक्रम एयरपोर्ट वरिपरि नगर्न भनेर विज्ञप्ति समेत हिजो नै निकालिसकेको छ। फागुन 1 गतेको दिन राजा झापाबाट चाहिँ काठमाडौँ आउने चाहिँ एउटा कार्यक्रम तय भएको छ। त्यही कार्यक्रमलाई अवसर मानेर चाहिँ राजावादी सङ्घ सङ्गठन लगायत राप्रपा पार्टीका विभिन्न नेता कार्यकर्ताहरू पनि राजालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक कक्षतर्फ चाहिँ त्यहाँबाट चाहिँ राजा चाहिँ आउँदै हुनुहुन्छ, त्यो स्थानबाट बाहिर निस्किँदै हुनुहुन्छ र त्यहीँ चाहिँ नेपाली दाजुभाइ तथा जो राजावादी राजाप्रति आस्था राख्नुहुन्छ, राज संस्था फिर्ता हुनुपर्छ भन्ने व्यक्तिहरू चाहिँ हजारौँ अथवा लाखौँको मात्रामा चाहिँ उतार्ने दाबी रहेको चाहिँ एक राजावादी व्यक्तिले चाहिँ हामीलाई बताउनु भएको छ भने चाहिँ र यस्ता कामहरू चाहिँ नगर्न यो चाहिँ नियम विपरीत रहेको छ र अहिले चाहिँ निर्वाचनको आचार संहिता लागू भइसकेको कारणले गर्दा यस्ता हुलहुज्जन नगर्नको लागि भनेर चाहिँ प्रशासनले विज्ञप्ति निकालेको छ। तर राजावादी भन्छ हामीलाई यस्ता विज्ञप्तिले केही पनि फरक पर्दैन र चाहिँ भोलिको दिनमा चाहिँ लाखौँ मान्छे सडकमा आएर चाहिँ राजालाई चाहिँ स्वागत गर्दैछन् र यस्ता विज्ञप्तिहरू ननिकाल्न समेत राजावादीले चाहिँ सरकारसँग अपिल गरिरहेको छ। र अर्को ट्विस्टको कुरा के छ भने राप्रपाका नेता कार्यकर्ताहरू दुर्गा प्रसाईको शरणमा पुगेका छन्, दुर्गा प्रसाईसँग समेत छलफल गरेका छन्। दुर्गा प्रसाई लगायत विभिन्न समूहहरू पनि छन्, विभिन्न राजावादी सङ्घ संस्थाहरू पनि छन् र राप्रपाले चाहिँ एजेन्डाको रूपमा चाहिँ राज संस्थालाई पुनर्स्थापना गर्ने भनेर लिइरहेको छ र राप्रपाका वरिष्ठ नेता बुद्धिमान तामाङ लगायतका नेताहरूले चाहिँ दुर्गा प्रसाईलाई हिजै गएर भेटिसकेका छन्। पक्कै पनि यो रणनीतिक रूपमा चाहिँ अलिकति ठुलै यो चाहिँ कार्यक्रम रहेको भन्ने बुझ्न सकिन्छ र राजालाई चाहिँ भोलि निर्मल निवाससम्म पुर्याउने भनेर चाहिँ राखिएको छ। नारायणहिटीको कुरा गरिएको छैन, तर आन्तरिक रूपमा चाहिँ कहीँ कतै चाहिँ त्यो आशंका पनि व्यक्त गरिएको छ। तर राप्रपाका व्यक्तिहरूले चाहिँ दुर्गा प्रसाईसँग भेट्नु र विभिन्न राजावादी सङ्घ सङ्गठनहरू चाहिँ एकाबद्ध भएर चाहिँ अहिले चाहिँ आन्दोलनको आदिबेरी ल्याउनको लागि लाखौँ व्यक्ति उतार्छु भन्नु गर्दाखेरि भोलिको दिनमा चाहिँ सरकारले भोलि फागुन 1 गते काठमाडौँमा कर्फ्यू नलगाउला भन्न सकिन्न। अलरेडी पहिला नै तपाईँले चाहिँ चेतावनी दिइसकेको छ, कुनै पनि यस्ता खाले गतिविधि नगर्नु जसले चाहिँ निर्वाचनको आचार संहिता चाहिँ अथवा हुलहुज्जन नगर्नुहोस्, एयरपोर्टमा चाहिँ कुनै पनि व्यक्तिलाई असहज स्थिति सिर्जना नगर्नुहोस् भनेर भनिसकेको छ। पक्कै पनि भोलि यो कुरा नमानेर चाहिँ अथवा यो कुरालाई लत्याएर चाहिँ राजावादीहरूले प्रदर्शन अथवा चाहिँ स्वागत गर्नेछन् र यो स्वागत पक्कै पनि चाहिँ सरकारबाट चाहिँ यदि विज्ञप्ति आइसकेपछि रोक्ने प्रयास हुनेछ र त्यहाँ चाहिँ केही हुलहुज्जन चाहिँ हुन सक्ने सम्भावना देखिएको छ। तसर्थ यस्तो स्थिति नहोस्, सबै संयमित अपनाउनु होला। सरकार पक्षबाट सुरक्षा संयन्त्र चुस्त दुस्त पारोस् र चाहिँ राजावादीहरू पनि एकदमै संयमित भएर राजाको चाहिँ स्वागत गर्नुहोला भन्दै अस्ट्रेलिया नेपालका हरेक सूचना तथा गतिविधिहरू थाहा पाउनलाई अस्वाली टिभीलाई फलो गर्न नबिर्सिनुहोला। के भोलि राजसंस्थाको पुनर्स्थापना होला अथवा चाहिँ राजालाई के व्यक्तिहरूले चाहिँ निर्मल निवास नभएर चाहिँ नारायणहिटीमा पुर्याउलान् अथवा के छ राजावादीहरूको उद्देश्य, तपाईँको आफ्नो धारणा के छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।